हामीले फर्स्ट भिडियोमा इम्प्रोपर फ्र्याक्सन भनेको के हो, प्रोपर फ्र्याक्सन भनेको के हो र बेसिक क्वेसनहरू मैले फर्स्ट भिडियोमा तिमीहरूलाई गरिसकेको हो। यो हाम्रो कुन हो, सेकेन्ड लेक्चर हो पार्सियल फ्र्याक्सनको छ भने हामीले के हो अर्को मेथड, यो अर्को फर्मुलाबाट यो यसको फर्मै बेग्लै हो। हामीले यसको फर्म के हो, कसरी हो, हाम्रो यो फर्म बुझ्नु पर्दा यहाँ के हो एडियाबेटिक क्वेसन आएको थियो त्यति बेला, अहिलेसम्म आएको छैन। अब यस्तो फर्म आइदियो भने हामीले फर्स्टमा के गरिदिने, लेट के गरिदिने हो, लेट। अनि लेट गर्न सक्नुपर्ने हुन्छ, के हुन्छ लेट, अलि लेट गरिसकेपछि हाम्रो इन्टिग्रेसन हट अहिले नलेख्नु पर्दैन, इन्टिग्रेसन लेख्नु पर्दैन। अनि इन्टिग्रेसन नलेखेपछि हाम्रो के हुन्छ 5 अनि x प्लस 5 अनि x plus अनि 2x square plus 5 हुन्छ। यसलाई हामी कसरी फर्म लेख्ने हो, a अनि x plus 5 अनि हाम्रो के भयो प्लस यहाँ एडियाबेटिकमा bx plus c अनि हाम्रो के हुन्छ 2x square plus 5 हुन्छ। यो भइसकेपछि हामीले यसलाई एलसिएम लिएर के कसरी लेख्ने, अनि एलसिएम लिने बेलामा हामीले दुईटै एलसिएम सेम छ कि फरक छ। अब हामीले यता के हो 5 हो, अनि हामी डाइरेक्ट लेख, यो एलसिएम दुईटै क्यान्सल भएर हाम्रो यता 5 अनि यता के भयो ए अनि 2x square plus 5 अनि के भयो प्लस bx plus c अनि x plus 5 हुन्छ। अब यति भइसकेपछि हामीले के गर्न सक्नु पर्ने हो, पुट गर्नु सक्नुपर्ने हो। अनि पुट गर्दा हामी यहाँ कसलाई 0 बनाउने कसलाई 1, फर्स्टमा हामीले पुट गर, पुट x equal to कति -5 हाल, -5 हालिदियो भने यो पोर्सन हाम्रो के भयो 0, भनेको यो सबै के भइहाल्छ 0 भइहाल्छ। भने -5 हालिदियो भने 5 को स्क्वायर 25 भनेको 50 प्लस 5 भनेको 55 भयो, भनेको 5 इक्वल टु कति भयो 55 ए भइहाल्छ। के हुन्छ 55 ए। अनि यो हाम्रो 5 1 जा 5 11 जा भनेको a equal to 1/11 हुन्छ। त्यसै गरी हामीले अर्को पुट x equal to हाम्रो कति हालिदियो भने x equal to हामी 0 हालिदियो भने हाम्रो अर्को भाग यो भाग कस्तो बन्छ, यो भाग हाम्रो 0 भयो, यो भाग हाम्रो के हुन्छ 0 हुन्छ भने हामी यसलाई 5 कति हुन्छ 5 equal to 5a plus 5c भनेको a त आएको हो, a आइसकेपछि हाम्रो c equal to कति हुन्छ 10/11 भइहाल्छ। A को डाटा हालिसकेपछि हाम्रो 10/11 हुन्छ। त्यसै गरी हामीले अब x equal to 1 हालिदियो भने कति होला, x equal to 1 हालिदियो भने 5 equal to 7a plus 6b plus 6c भइहाल्छ। अनि हामीलाई a b र c छ भने यसमा हालेपछि हाम्रो b equal to कति भइहाल्छ -2/11 भइहाल्छ। अब यही डाटाहरू हामी के गर्नुपर्ने हुन्छ, पुट गरिदिनु पर्यो भने हाम्रो कति हुन्छ। अनि पुट गर्ने बेलामा हामीले बुझ्नुपर्छ के के पुट गर्नु पर्यो। अब हाम्रो देयरफोर 5 x plus 5 अनि हाम्रो कति हो 2 x square plus 5। अनि ए हामीले त ए भनेको 1 बाई कति हो 11 हो। अनि हाम्रो के भयो 1 एक्स प्लस के भयो एक्स प्लस 5 अनि प्लस बी हाम्रो कति हो माइनस 2 बाई 11 कति भयो plus minus 2 by 11 x plus c हाम्रो कति हो 10 बाई 11 अनि बाई कति हो 2 x square plus 5 हो। अब यसलाई क्यालकुलेसन गरिदियो भने हाम्रो कति हुन्छ 1 बाई 1 बाई 11 अनि हाम्रो के भयो x plus 5 x plus 5। यसलाई क्यालकुलेसन गरिदियो भने तल हाम्रो झार्छ भनेको कति भयो माइनस 1 बाई 11 तानिदियो भने हामीले 1 बाई 11 कमन तानिदियो भने हाम्रो के होला 2x अनि के भयो माइनस 2x minus 10 अनि तल के भयो 2 2x square plus 5 भयो। अब हामीले यसलाई के इन्टिग्रेसन गर्न सक्नुपर्ने हुन्छ। अब नर्मल इन्टिग्रेसन भइसक्यो। नर्मल इन्टिग्रेसन गरिदियो भने हामीले यसैमा इन्टिग्रेसन साइन राखिदियो भने हामीले यसैमा इन्टिग्रेसन साइन राखिदियो भने हाम्रो यो dx भयो, यो हाम्रो बाहिर भयो, यो के भयो dx, यो हाम्रो एकैचोटि इन्टिग्रेसन dx हो, यो भनेको इन्टिग्रेसन dx, यो भनेको इन्टिग्रेसन dx। अनि यसको इन्टिग्रेसन गर्ने बेलामा यो हाम्रो के हुन्छ 1 बाई 11 ln के भयो ln x plus 5 भयो अनि माइनस यसलाई हाम्रो कति हुन्छ यहाँ 2x 2 2 जा 4 यहाँ कति हो सेपरेट गर्नुपर्ने हुन्छ। हामी 2 थपिदियो भने यो कति हुन्छ माइनस 1 बाई 20 20 अनि यो भनेको के भयो 4x भइहाल्छ अनि 4x अनि 4x भयो, यो भनेको कति भयो 20। अनि हामीले यसलाई 2x ले मल्टिप्लाई गरिदियो भने 4x minus 20 अनि यो के भयो 2x square plus 5 अनि dx भयो, dx अलि आज राम्रोसित नचढेर हो equal to 1 by 11 1 by 11 ln x plus 5 minus 1 by के भयो 1 बाई 20। अनि यो हाम्रो दुईवटा सेपरेट भइहाल्छ, यो भनेको एउटा ln 2x square plus 5 अनि यो हाम्रो 20 यो माइनस माइनस हाम्रो के भयो प्लस भयो, प्लस भइसकेपछि हाम्रो के हुन्छ यो एकैचोटि हामी सेपरेट गर्दा पनि हुन्छ। अनि हामी यसलाई लेख्न सक्यो भने 10 बाई कति हुन्छ अनि 2a भनेको 22 भनेको यहाँ के भयो 10 बाई 22 के हुन्छ 10 बाई 22 अनि के भयो यो हामीले लेख्न सक्नु पर्यो रुट 2 अनि रुट 5 अनि tan इन्भर्स अनि रुट 2 2 अनि रुट 5 x plus हाम्रो के भयो c। यो भनेको के भयो फाइनल एन्सर भयो। त्यसैले हामी अर्को क्वेसन हाम्रो के रहेछ हेर त, हाम्रो क्वेसन इन्टिग्रेसन अनि 1 by a square plus x square अनि b square plus x square भइदियो भने हामीले यसलाई सोल्भ गर्ने तरिका बुझ्नुपर्ने हुन्छ। यसको सोल्भ गर्ने हाम्रो के हो, यसको हाम्रो सोल्भ गर्न अनि यसलाई हामी कमन कति तान्न सकिन्छ, कमन तान्न सकियो भने अब हामीले यसलाई 1 by a square minus b square common तानिदियो भने हाम्रो के बन्छ, 1 b square plus x square minus 1 अनि यो a square plus x square अनि dx भन्छ। अब हाम्रो त सिम्पल भइदियो, यसको फर्मुलामा जान्छ। यो के भयो, 1 a square plus a square minus b square, यसलाई हामी के लेख्न सकियो, अनि यो भनेको फर्मुला हो 1 बाई के भयो, 1 by b tan inverse x by b minus 1 by a tan inverse x by a plus हाम्रो के हुन्छ सी। यो डाइरेक्ट फाइनल एन्सर भयो। त्यसै गरी हाम्रो अर्को क्वेसन कस्तो आउन सकिन्छ एक्जाममा, हाम्रो क्वेसन यस्तो आउन सक्यो भने हामी गर्ने कसरी, यस्तो आउन सक्यो भने हामीले यो क्वेसनलाई हाम्रो के हो 1 माइनस एक्स स्क्वायर, तल हाम्रो एक्स स्क्वायर अनि हाम्रो एक्स क्युब छ भने हामीले फर्स्टमा यसलाई यसरी लेख्न सकिन्छ 1 माइनस एक्स, अनि हामीले यसलाई एक्स स्क्वायर कमन तानिदियो भने के होला 1 प्लस एक्स अनि dx हुन्छ। अब त म के भनेको थियो, स्क्वायर छ भने दुईचोटि लेख्नुपर्ने हुन्छ। अनि कस्तो हुन्छ, let 1 minus x अनि एक्स स्क्वायर अनि 1 प्लस एक्स भयो। यसलाई हामी कसरी लेख्ने, ए एकचोटि एक्स लेख्ने प्लस बी अनि एक्स स्क्वायर लेख्ने अनि plus c 1 plus x लेख्ने। अब हामीले एलसिएम लियो भने त सेम आउँछ, सेम आइदियो भने हाम्रो यहाँ के फर्म हुन्छ 1 माइनस एक्स, अनि यहाँ हाम्रो ए इक्वल टु हाम्रो कति हुन्छ, एसँग यहाँ एउटै बस्छ भने एक्स के हुन्छ एक्स अनि 1 प्लस एक्स, बीसँग एक्स स्क्वायर छ भने बी के हुन्छ 1 प्लस एक्स मात्रै भयो, सीसँग 1 प्लस एक्स छ भने सी एक्स स्क्वायर हुन्छ भने हामीले अब यतिलाई हामी पुट के गर्यो, पुट के गर्ने, पुट एक्स इक्वल टु हामी फर्स्टमा के हालिदिने, 0 हालिदियो भने हाम्रो यो ए वाला टर्म के भइहाल्छ 0 भइहाल्छ। ए वाला टर्म हाम्रो 0, सी वाला टर्म के हुन्छ 0, भनेको हाम्रो बी आउँछ, भनेको 1 इक्वल टु हाम्रो के भयो बी, अनि ए बी कति आयो 1 आयो, बी हाम्रो 1 आयो। त्यसै गरी हामी x equal to -1 हालिदियो भने हाम्रो -1 हालिदियो भने कुन टर्म ए र बी हाम्रो के हुन्छ 0, सी इक्वल टु हाम्रो कति भयो यहाँ -1 माइनस माइनस 2, अनि हाम्रो के भयो सी एक्स स्क्वायर छ भने -1 को स्क्वायर प्लस अनि सी इक्वल टु हाम्रो कति भयो 2 भयो। त्यसै गरी हामी एक्स इक्वल टु कति हाल्दिन 1 हाल्दिन, 1 हालिदियो भने हाम्रो के आउला 0 इक्वल टु के भइदियो 0 equal to 2a plus 2b plus c equal to हाम्रो कति हुन्छ 0 छ। अनि हामीले ए र बी र सी डाटा आइसकेपछि ए हाम्रो कति हुन्छ भनेको बी 1 हो, अनि भनेको के भयो 0 इक्वल टु 2a अनि 2 अनि प्लस 2 भयो। अनि हामीलाई यता लेखिदियो भने माइनस भनेको माइनस 4 अनि 2a अनि ए इक्वल टु हाम्रो कति भयो माइनस 2। अब यसैलाई हामी त्यहाँ हालिदियो भने हाम्रो एन्सर आइहाल्छ। एन्सर यहाँ लेख हामीले। अब एकैचोटि हामी के इन्टिग्रेसनै लेख, के भइहाल्यो इन्टिग्रेसन हाम्रो के थियो 1 प्लस एक्स अनि x square plus x cube dx. अनि हामीले ए भनेको हामी कति लेखेको थियो, ए भनेको हाम्रो यसरी इन्टिग्रेसन के भयो, ए भनेको माइनस 2 बाई एक्स भयो। यसलाई हामी minus 2 by x plus 1 by x square plus 2 अनि 1 प्लस एक्स अनि डिएक्स भयो। यसैलाई हामी लेखिदियो भने के होला माइनस 2 के भयो माइनस 2 लग एक्स अनि माइनस यो भनेको 1 बाई एक्स अनि यो के भयो plus 2 log 1 plus x plus यो भनेको यो हाम्रो के भयो फाइनल एन्सर। त्यसै गरी हाम्रो एउटा अझै क्वेसन के रहेछ, यो हाम्रो क्वेसनमा के हो, यसलाई फर्स्टमा हामी कसरी यो हाम्रो एक्स स्क्वायरले तलमाथि दुईटैलाई हामी के गरिदिने डिभाइड गरिदिने। अनि डिभाइड गरिदियो भने 1 अनि 1 बाई एक्स स्क्वायर बन्छ। अनि यसलाई एक्स स्क्वायर प्लस 1 अनि plus 1 by x square dx भन्यो। अब हामीले यसलाई के लेख्न सक्नुपर्ने हो, इन्टिग्रेसन अनि 1 अनि 1 बाई एक्स स्क्वायर अनि तल के भयो यसलाई यो भनेको हाम्रो के भइहाल्छ एक्स प्लस 1 बाई एक्स को whole square minus 1 dx भयो। अब हामीले के गरिदिने तललाई हामी के गरिदिने पुट गरिदिने, पुट त गर्न आइहाल्छ। अनि पुट गर त put y equal to हाम्रो के भयो x plus 1 by x अनि dy by dx equal to यसलाई कति लेख्न सकिन्छ भनेको हाम्रो कति भयो यसको 1 यो भनेको माइनस माथि गयो भने 1 बाई एक्स स्क्वायर अनि हाम्रो माथि त छ dy equal to 1 minus 1 by x square अनि डिएक्स। माथि त हाम्रो मिल्यो, माथि मिलिदियो भने हामी dy लेख्न सकिन्छ। यो के भयो y square minus 1, यसको त हाम्रो डाइरेक्ट 1 बाई 2a के भयो 1 बाई 2a भनेको 1 अनि लग y minus 1 अनि y plus 1 plus हाम्रो के भयो c भयो। y हामी के पुट गरेको थियो y x हामीले के पुट गरेको थियो त्यो पुट गरिदिने। अब हाम्रो के भयो 1 बाई 2a, 1 by 2a भनेको भइसक्यो अनि लग अनि x अनि 1 x minus 1 अनि यसलाई के भयो x plus x plus 1 by x plus 1 plus c। यसलाई हामी लेख्न सक्यो भने 1 बाई 2 लग यो भनेको x square minus x plus 1 अनि x square plus x plus 1 plus c। यो भनेको हाम्रो के भयो? Final answer. हामी यहाँसम्म, अर्को लेक्चरमा अझै क्वेसन सल्भ गरेर तिमीहरूको माझमा आउँदैछु।